मिति 2080 साल माघ 4 गतेका दिन जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट 159 दर्ता नम्बर लिएको छरेर रहेका तामाङ निर्देशकहरूलाई एकरूपता गर्ने उद्देश्यले स्थापित निर्देशकहरूको सङ्गठित संस्था हो तामाङ चलचित्र निर्देशक सङ्घ, जुन संस्थाको संस्थापक अध्यक्षमा हुनुहुन्छ केबी घिसिङ तामाङ, उपाध्यक्षमा हुनुहुन्छ गोपीलाल तामाङ र अमिर कुमार दोङ तामाङ, महासचिवमा हुनुहुन्छ विनय दोङ तामाङ, सचिवमा हुनुहुन्छ आइते सिंह जिम्मा, कोषाध्यक्षमा हुनुहुन्छ कमल योन्जन तामाङ, सदस्यहरूमा सुखबहादुर तामाङ, सूर्यबहादुर जिम्बा, लखबहादुर तामाङ, ध्वजमान गोले, साङ्गे तामाङ। माघ 4 गतेका दिन दर्ता भएर आए तापनि संस्थाले भने माघ 13 गतेका दिन 2860 डुक राष्ट्रिय सोनाम लोछारको अवसर पारेर राष्ट्रिय नाचघर जमलमा लोछारको शुभकामना तथा चियापान सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री सुदन किराँतीज्यूको प्रमुख आतिथ्यमा एक कार्यक्रम मार्फत तामाङ चलचित्र निर्देशक संघको घोषणा सभा कार्यक्रम सम्पन्न गरिएको थियो।
वेशभूषा, कला, संस्कृति, भाषा जोगाउनको निम्ति यो कार्य आफैमा चान्चुने कुरा चाहिँ हुँदै होइन। यो निर्माणको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ। हृदयभित्रबाट, मुटुभित्रबाट नै इच्छा शक्ति जगाउनु परेको छ। यो सराहनीय कामको पनि म सबै भाषाभाषीको क्षेत्रमा चलचित्रको माध्यमबाट समाज र देशको निम्ति योगदान गर्नुहुने महानुभावहरूलाई म हार्दिक सम्मान र अभिनन्दन व्यक्त गर्न चाहन्छु।
एक वर्ष पुरा भएर 2 वर्षमा अघि बढ्दै गर्दा तामाङ चलचित्र निर्देशक संघले केही कार्यहरू गर्न सफल भएको छ। मिति 2080 साल चैत्र 7 गते चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष श्री भुवन केसीज्यूसँग भेटघाट गरी संस्थाको ध्यानाकर्षण पत्र बुझाइयो। 2080 साल वैशाख 11 गते बौद्ध धर्मावलम्बी तथा तामाङ समुदायको ऐतिहासिक तथा धार्मिक तेमाल जात्रा स्वयम्भूमा उपस्थित भक्तजनहरूलाई निशुल्क खानेपानी वितरण गरियो। 2080 साल जेठ 17 गते तामाङ चलचित्र निर्माण पश्चात सेन्सरको क्रममा नेपाली चलचित्र सरह सेन्सरमा 17 जना र मातृभाषा सेन्सरमा 1 जना गरी 18 जनाको टोली हुँदा आर्थिक भार पहिलो तामाङ चलचित्र सेमरी छोड्गानदेखि नै झन्झटिलो झेल्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। आगामी दिनमा तामाङ चलचित्र सेन्सर गर्दा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट 1 जना, चलचित्र विकास बोर्डबाट 1 जना र तामाङ चलचित्र निर्देशक सङ्घबाट 1 जना गरी जम्मा 3 जनाको टोली मार्फत तामाङ चलचित्रलाई सेन्सर गरी सहज ढङ्गले पूर्णता दिने गरी बुझाएको ज्ञापन पत्रलाई नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट पत्र दर्ता चलानी नम्बर 5907 मार्फत 2081 साल जेठ 17 गतेबाट लागू हुने गरी निर्णय गरियो। यो तामाङ चलचित्र निर्देशक सङ्घले सिङ्गो तामाङ चलचित्रकर्मीहरूलाई सहज र सरल होस् भन्ने हाम्रो मनसाय हो। 2081 साल श्रावण 19 गते तामाङ चलचित्र निर्देशक निमा लामा तामाङद्वारा निर्देशित तामाङ चलचित्र मायाला घ्रानलाई राष्ट्रिय नाचघर जमलको विशेष प्रदर्शनीमा तामाङ निर्देशक सङ्घले सम्मान र प्रोत्साहन स्वरूप तामाङ चलचित्र निर्देशक सङ्घको तर्फबाट नगद रु 50,000 रुपियाँ सहयोग रकम प्रदान गरियो। 2081 साल असोज 15 गते 2081 साल असोज महिनामा भएको भीषण वर्षातका कारण बढेको नक्कु खोलाको बाढीले बगाएका एक बालिका सहित दुईजनालाई साहसिक युवा रियल हिरो चनिकलाल तामाङले आफ्नो ज्यानको परवाह नगरी सकुशल उद्धार गरी बचाउन सफल भएको थियो। उहाँको साहसिक महान कार्यलाई उच्च सम्मान गर्दै तामाङ चलचित्र निर्देशक संघले नगदसहित बधाई तथा सम्मान गरियो। र आज मिति 2081 साल माघ 26 गते पहिलो तामाङ चलचित्र सेमरी छोर्ङान,
तामाङ चलचित्र निर्देशक संघसे ह्राङनी मुकुन्द,
दोस्रो तामाङ चलचित्र मोइङ बुरिङ, तेस्रो तामाङ चलचित्र मेन्दोला माया। यी चलचित्रहरूको निर्देशकहरू, मुख्य पात्रहरू, गायक गायिकाहरू र सङ्गीतकारज्यूहरूलाई प्रमुख अतिथि पूर्व ऊर्जा राज्यमन्त्री माननीय श्री सूर्यमान दोङ लाल ध्वजज्यू मार्फत स्रष्टा सम्मान गर्दैछौँ। धन्यवाद। थुदुछे।